भएन होइन।
उम्, उम्,
र दोषी छ भने जेलभित्र कारागार कोचेको कोचै छ।
उम्,
त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के हो भने राज्यको दोहनको हो कि सरकारको दोहन हो कि होइन, हामीले त्यो कन्फ्युज थियौँ र आज आएर हामीले प्रकष्ट भयौँ, हामी यो राज्यको दोहनै रहेछ, सरकारको दोहनै रहेछ, यो दलालीहरूको दुई नम्बर धन्दै नै रहेछ भनेको यो देश चलाएको हो नि त।
उम्, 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 अँ, अँ, उम्, उम्,
जस्तै लियौँ हामी सुगौली सन्धिको ग्रेट नेपाल थियो, त्यो हामीले घुमाउनु परेको छ होइन।
उम्, उम्।
हाम्रो देशको के अरे लिपुले कालापानी त्यो हामीले घुमाउनु परेको छ होइन। र हाम्रो अहिले फेरि भारतले, हाम्रो छिमेकी देशले हाम्रो भूमिलाई चेपिरहेको छ। हाम्रो सरकार के छ, मोहनमा छ। त्यसकै कारणले गर्दाखेरि बहिनी छोराछोरीहरूलाई चाहिँ देश विदेश चाहिँ जानु नपरोस्, आफ्नै देशमा चाहिँ विकास होस्, फ्याक्ट्रीहरू खोलियोस्, उद्योग कारखाना खोलियोस् भन्न चाहिँ हामी त्यही चाहन्छौँ र त्यसकै लागि हामी यहाँसम्म आइपुग्यौँ।
हजुरको घर परिवारको कोही सदस्य कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, कि तपाईँ मात्रै हो कुनै पनि पार्टीमा न?
हाम्रो घरको सदस्य कुनै पनि छैन, हामी स्वतन्त्र अहिलेसम्म स्वतन्त्र छौँ।
अहिलेसम्म स्वतन्त्र? हजुर कहाँदेखि आउनुभयो?
म गोर्खादेखि हजुर हताक्षरकै लागि आएँ।
गोर्खादेखि आउनुभयो, हस्ताक्षरकै लागि आउनुभयो। किन गोर्खादेखि यहाँ आउनुभयो, गोर्खातिर छैन र हस्ताक्षर अभियान?
त्यतातिर छ किनकि म यतै बसेको कारणले होइन। अब रवि दाईको एउटा प्रतिशोध, राज्यको प्रतिशोध भएको कारणले गर्दाखेरि म पनि गएर एउटा सानो हस्ताक्षर गर्दाखेरि उहाँलाई न्याय हुन्छ, उहाँलाई अलिकति जे होस् अलिकति न्यायको लागि अलिकति उहाँ छुट्नुहुन्छ भने मैले जब एउटा हस्ताक्षरको लागि किन
गरेर चाहिँ फर्किनु भयो, भित्र हस्ताक्षर गरिसक्नुभयो।
हजुर गरेर फर्केको।
यो हस्ताक्षरको उद्देश्य के बुझ्नु भएको छ तपाईँले? एकजनाले गर्दैमा अर्थात् अर्को दुईजनाले गर्दैमा चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ जस्तो लाग्छ?
यसको परिणाम के होइन कि यो राज्यलाई चाहिँ अलिकति सतर्क अपनाउनको लागि, ओहो हामीले यस्तो गऱ्यौँ है, यस्तो गर्नु हुँदो रहेनछ भन्नुको कारणले र उहाँको अलिकति यो भ्रष्टाचारको लागि अलिकति उहाँलाई अलिकति चेतावनी दिनको लागि र उहाँको लागि अलिकति बुद्धि पलाओस् कि भन्नुको कारणले हामी यहाँसम्म आएको हौँ।
पेसाले के गर्नुहुन्छ हजुर?
म पेसाले एउटा सानो त्यति चलेको कलाकार त होइन, एउटा सानो कलाकार हो।
कलाकार। भनेपछि यसभन्दा अगाडि विपिन कार्की जस्ता विभिन्न खालका नाम चलेका व्यक्तित्वहरू आइसकेपछि तपाईँलाई पनि जाउँ जाउँ लाग्यो।
हजुर,
अब अन्य कलाकार पनि हुनुहुन्छ, धेरै व्यक्तित्वहरू आउनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने सकेसम्म उहाँहरू अब कतै प्रोग्रामतिर जानुभएको होला, कुनै देश विदेशतिर आफ्नो प्रोग्राम हुन्छ होला, उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी चाहिँ कलाकारहरूले पनि न्याय पाएको छैन। एउटा सिर्फ हामीले देखेको रवि दाई होइन, उहाँ हुनुहुन्थ्यो हाम्रो कलाकारको मर्म बुझ्ने, हाम्रो कलाकारको आँसु बुझ्ने, आँसु पुछिदिने। र त्यसै कारणले तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ मेरो कलाकार मित्रहरू, हजुरलाई म दशमलव बिन्ती गर्न चाहन्छु, एउटा सानो हस्ताक्षर गरिदिनको लागि हजुर उहाँहरूलाई म अपिल गर्न चाहन्छु।
तपाईँहरूको केही स्वार्थ छ कि छैन यो पार्टीसँग र यहाँ हस्ताक्षर?
हामी यो पार्टीसँग स्वार्थ छैन, किनकि हामी त देश विदेश जान पर्यो र तर हामी मुनिका बालबालिका भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ देश विदेश चाहिँ जानु नपरोस्, आफ्नै देशमा चाहिँ विकास होस्, फ्याक्ट्रीहरू खोलियोस्, उद्योग कारखाना खोलियोस् भन्न चाहिँ हामी त्यही चाहन्छौँ र त्यसकै लागि हामी यहाँसम्म आइपुग्यौँ।
हजुरको घर परिवारको कोही सदस्य कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, कि तपाईँ मात्रै हो कुनै पनि पार्टीमा न?
हाम्रो घरको सदस्य कुनै पनि छैन, हामी स्वतन्त्र अहिलेसम्म स्वतन्त्र छौँ हामी।
अहिलेसम्म स्वतन्त्र? अब कसलाई भोट दिनुहुन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई
यो अहिले तपाईँले हातमा किताब पनि बोक्नु भएको छ, पछाडि जनताको हस्ताक्षर, त्यसपछि माथि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पनि भनेर लेखिएको छ। तपाईँले पनि त्यही बुझ्नु भएको छ कि यहाँ लेखिसकेपछि मात्रै बुझ्नुभयो?
मैले यो लेख्नुभन्दा पहिले जब त रवि जेल जानुभयो होइन, त्यसपछि हाम्रो मनमा चाहिँ अलिकति खुल्दुली लागेको थियो र रवि दाई, रविज्यू यो दोषी नै हो कि निर्दोष हो कि, हामी अलिक कन्फ्युज थियौँ। हामी कलाकार जति पनि हामी कलाकार मित्रहरू छौँ, हामी अलिकति अल्मलिएको अवस्थामा थियौँ कि। अब पछि आउँदाखेरि जब त हामीले यो हस्ताक्षर रवि लामिछानेको राजनीतिक प्रतिशोध जुन हामीले यो हस्ताक्षरको लागि विभिन्न अभियानहरू चलाउनु भयो उहाँहरूले, र त्यसपछि हामीले के बुझ्यौँ भने उहाँ दोषी भएको भए हजुरहरू यही मिडिया ट्रायलहरू छन् होइन, र जनता सामुने बसेर यो यस्तो ठगी छ, यो दोषी नै हो है भनेर चाहिँ अडियो निकाल्न सक्नु भएन होइन। र दोषी छ भने जेलभित्र कारागार कोचेको कोचै छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के हो भने राज्यको दोहनको हो कि सरकारको दोहन हो कि होइन, हामीले त्यो कन्फ्युज थियौँ र आज आएर हामीले प्रकष्ट भयौँ, हामी यो राज्यको दोहनै रहेछ, सरकारको दोहनै रहेछ, यो दलालीहरूको दुई नम्बर धन्दै नै रहेछ भनेको जस्तो हामीलाई यो फिल भयो, गिल्टी फिल भयो र हामीले रिसर्च गऱ्यौँ। त्यो भएको कारणले गर्दा हामी अहिले यो अवस्थामा छौँ सर।
अन्त्यमा केही छ भन्न?
अन्त्यमा चाहिँ मेरो जति पनि जनताहरू छन्, मेरो जति पनि मेरो पब्लिकहरू छन्, उहाँलाई के भन्न चाहन्छु भने आफ्नो श्रीमती छोडेर विदेश जानुपर्छ, वहाँबाट फर्केर आउँदा श्रीमती हुँदैन, बालबच्चाको चिल्लाबिल्ला हुन्छ। यो कसो कारणले? माओवादी, नेपाली काङ्ग्रेस र एमालेको कारणले। यही देशमा रोजगार हुन्थ्यो भने, यही देशमा हामीले एक मानो चामल किनेर खाने रोजगार पाउँथ्यौँ भने हामी बालबालिकाहरूलाई आफ्नो बुढाबुढी आमा बुबाहरूलाई छोडेर हामी परदेश अर्काको देशमा आफ्नो खुन पसिना बगाउन जानु पर्दैन होला। यो के को लागि? यो 30 वर्षसम्म यिनै तीन दलहरूले चाहिँ यो देश चलाएको हो नि त। जस्तै लियौँ हामी सुगौली सन्धिको ग्रेट नेपाल थियो, त्यो हामीले घुमाउनु परेको छ होइन। हाम्रो देशको के अरे लिपुले कालापानी त्यो हामीले घुमाउनु परेको छ होइन। र हाम्रो अहिले फेरि भारतले, हाम्रो छिमेकी देशले हाम्रो भूमिलाई चेपिरहेको छ। हाम्रो सरकार के छ? मोहनमा छ। त्यसकै कारणले गर्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो विकल्प केही छैन। मैले रविज्यूको मैले आन्द्रा भुँडी मैले गु मात्रै फेल पार्न नसकेँ, तर आन्द्रा भुँडी मैले थाहा छ, किनकि म एउटा कलाकार भएको कारणले उहाँ पत्रकार हुँदा हामी कन्डिसन थियौँ। उहाँले यो इन्टरभ्यू देखिरहँदा हुन्छ, अब उहाँ जेल बाहिर निस्किँदाखेरि उहाँले मेरो फेस कम्प्रोमाइज गर्नुहुन्छ होला होइन, किनकि म एउटा त्यतिखेर भर्खर सिक्दै गरेको कलाकार थिएँ। त्यतिखेर त्यो बेलामा हामीले चिया खाएर हामी केही कुरा गर्दै थिएँ होइन। उहाँ धेरै पीडितहरूलाई उहाँ न्याय दिनुहुन्थ्यो। मैले भन्थेँ दाइ, त्यतिखेर मैले दाइ भन्थेँ, उहाँ पत्रकार हुनुहुन्थ्यो, दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हातेमाली गर्ने हामी छौँ त्यतिखेर भन्थ्यौँ। र त्यसै कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने
अन्त्यमा म तपाईँलाई अर्को, तपाईँ आफै कलाकार हुनुहुन्छ, अब यहाँ आउने बेला तपाईँ पनि केही यसो दिमागमा त राखेर आउनुभयो होला, एउटा रवि लामिछानेको लागि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि केही सोच्नु भएको छ भने एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर एउटा म पशुपति शर्मा दाइलाई सम्झिने होइन, उहाँ अहिले 2-4 दिन हिरासतमा जानुभयो है अनुसन्धानमा, किनकि यो गीत लेखिस् भनेर। त्यसको लागि चाहिँ एउटा छोटो एउटा मिठो भन्छु होइन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अर्को देशमा पाइँदैन हाम्रै देशमा छुट, अर्को देशमा पाइँदैन।